नेपाल धितोपत्र बोर्डले 2079 पुस 24 गते गुरु प्रसाद न्यौपाने र 2079 चैत 19 गते तत्कालीन हाइड्रो डेभलपर लिमिटेडका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानमाथि गरेको कारबाहीको बेहोरा हेरौँ। यसमा प्रष्टसँगै न्यौपानेले रिडी पावर कम्पनी लिमिटेडका अध्यक्ष हुँदा धितोपत्र सम्बन्धी ऐन विरुद्ध हुने गरी सेयर कारोबार गरेको र नेपाल हाइड्रो डेभलपर लिमिटेडको अध्यक्ष हुँदा प्रधानले छोरा चेतन प्रधान र छोरी निविदा प्रधानका नाममा कानुन विपरीत हस्ताक्षर गरी उक्त सेयरको कारोबार धितोपत्र बजारमा गरेको देखिएकाले दुवैजनालाई धितोपत्र ऐन 2063 को दफा 101 को उपदफा 7 बमोजिम 75,000 रुपैयाँ जरिवाना गरिएको कुरा उल्लेख गरिएको छ। धितोपत्र ऐन अनुसार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सञ्चालक वा व्यवस्थापनमा रहेका बेला वा पदबाट हटेको एक वर्षसम्म आफ्नो वा आफ्नो परिवार र आफू संलग्न कम्पनी मार्फत त्यस्तो कम्पनीको सेयर खरिद बिक्री गर्न नपाइने व्यवस्था छ। यदि गरिए यस्तो कामलाई इन्साइडर ट्रेडिङ मानिएको छ। न्यौपाने र प्रधानले गरेको सेयर कारोबार पनि गैर कानुनी भएको निष्कर्षमा पुग्दै धितोपत्र बोर्डले कानुनमा टेकेर उनीहरूलाई कारबाही गरेको हो। न्यौपाने र प्रधानले जस्तो जो कोहीले पनि यस्तो कारोबार गरेको पाइए प्रेडिक अफेन्स अपराधको रूपमा लिँदै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गर्ने गर्दछ। न्यौपानेलाई के कारबाही? धितोपत्र बोर्डको कारबाहीमा परेका गुरु प्रसाद न्यौपानेमाथि सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरी विशेष अदालतमा 2080 कार्तिक 23 गते इन्साइडर ट्रेडिङ मार्फत सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्यो र न्यौपानेको कसुर ठहर्याउँदै अदालतले बिगो र जरिवाना सहित 3,98,20,504 रुपैयाँ हुने ठहर गर्यो। त्यस्तै उनको थप 1,99,10,252 रुपैयाँ बराबरको सम्पत्ति जफत सहित एक वर्ष कैद सजाय हुने फैसला सुनायो। ज्ञानेन्द्र लाललाई उन्मुक्ति। तर यही कसुरमा धितोपत्र बोर्डबाट कारबाही भोगेका ज्ञानेन्द्र लाल प्रधानमाथि भने सम्पत्ति शुद्धिकरण विभाग उदार रहँदै आएको छ। उही प्रकृतिको कसुरमा न्यौपानेलाई जरिवाना सहितको कारबाही हुँदा पनि प्रधान विरुद्ध भने विभाग चुइक्क बोलेको छैन। प्रधानप्रतिको सम्पत्ति शुद्धिकरणले देखाएको उदारताका कारण विभागको कार्य सम्पादनमाथि नै प्रश्न उठेको छ। यस्ता घटनाहरूले शेयर बजारमा प्रत्यक्ष असर पुग्ने भएकाले छानबिन दरिलोसँग हुनुपर्ने विज्ञहरू बताउँछन्।
मूल्य संवेदनशील भनेको त यस्तो सूचना जसले त्यो कम्पनीको सेयर प्राइसमा तुरुन्तै इम्प्याक्ट गर्छ, हैन? त्यस्तो सूचनामा चाहिँ कारोबार गर्नु भनेको त त्यो ठुलो अपराधै हो, हैन? र भनौँ धितोपत्र बोर्ड अथवा नियामक निकायहरूले चाहिँ नि स्टक एक्सचेन्ज पनि हुन्छ इन्भेस्टिगेसनको पार्टमा, भनौँ डकुमेन्टेसन जस्तै सिडिएसको पनि हुन्छ। यी कामहरूलाई त भनौँ न समातेर तुरुन्तै कारवाही गर्यो भने न बजारमा चाहिँ लगानीकर्ताको एउटा कन्फिडेन्स बढ्छ।
सूक्ष्म रूपमा अनुसन्धान गरेर को हो इन्साइडर ट्रेडर त्यसलाई चाहिँ नि कारवाही गर्ने हो। नेपालमा त्यो खालको स्थिति म पनि अचम्म लाग्यो त्यो, किनभने स्टक मार्केट जुन रूपमा बढेको छ त्यो बढ्ने स्थितिमा यो चिज चाहिँ कारवाही त हुनुपर्ने हो, नहुने भन्ने होइन। तर डिसिमिनेसन कुन आधारमा गर्यो त्यो त मलाई के थाहा है, तर चाहिँ नि इन्साइडर ट्रेडिङमा गर्नुपर्ने चाहिँ सेयर मार्केटलाई धेरै नै अप्ठ्यारो परेको र त्यसलाई विकसित हुनुमा गाह्रो हुन्छ।
एकै किसिमको मुद्दामा धितोपत्र बोर्डको कारबाहीमा परेका दुई व्यक्तिमाथि न्यौपानेमाथि मुद्दा दर्ता भई कारबाही हुँदा समेत प्रधानको मुद्दा अदालतसम्म पुग्न सकेको छैन। धितोपत्र बोर्डबाट प्रधान कारबाहीमा परेको एक वर्षभन्दा बढी भइसकेको छ, तर प्रधानको हकमा भने सम्पत्ति शुद्धिकरण विभाग अहिलेसम्म मौन रहनुलाई शङ्कास्पद मानिएको छ। यस विषयमा विभागको धारणा बुझ्न पटक पटक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक पुष्पराज शाहीलाई टेलिफोन सम्पर्क गर्दा पनि उनको फोन उठेन। न्युज 24 टेलिभिजनका लागि सन्दीप रिजालको रिपोर्ट।